लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउन जरुरी रहेको बताउनु भएको छ। 69औं राष्ट्रिय सहकारी दिवसको अवसरमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले राप्ती उपत्यका देउखुरीमा शुक्रबार आयोजना गरेको उत्कृष्ट सहकारी संस्था पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउन जरुरी रहेको बताउनु भएको हो। थप समाचार सहकर्मी स्मृति बस्यालबाट।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउन जरुरी रहेको बताउनु भएको छ। 69औं राष्ट्रिय सहकारी दिवसको अवसरमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले राप्ती उपत्यका देउखुरीमा शुक्रबार आयोजना गरेको उत्कृष्ट सहकारी संस्था पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउन जरुरी रहेको बताउनु भएको हो। उहाँले नियत खराब राखेर सहकारी संस्था सञ्चालन गरेका केही सहकारीका कारण सहकारी क्षेत्र बदनाम भइरहेको तर्फ संकेत गर्दै त्यस्ता सहकारी संस्थाहरूलाई नियमन गर्ने काम भइरहेको स्पष्ट पार्नुभयो।
हाम्रो यो लुम्बिनी प्रदेशमा केही समस्याग्रस्त सहकारी होलान्, केही अब नियत नै त्यस्तै बोकेर आएका सहकारीहरूले गर्दा पनि अनि केही अत्यन्तै राम्रो उद्देश्यका साथ, पवित्र मनसायका साथ हाम्रा सहकारी अभिनेताहरू लागिरहनु भएको छ, काम गरिरहनु भएको छ, सेवा प्रदान गरिरहनु भएको छ। तर आज केही गलत उद्देश्य बोकेर आएका सहकारीहरूले गर्दा सहकारी क्षेत्र अहिले कता कता शङ्काको घेराभित्र अहिले पर्न गइराखेको छ।
प्रदेश सरकारले उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता मुख्य नारासहित दिवस मनाएको हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले सहकारी संस्थाहरूको कामप्रति प्रोत्साहन र नियमन दुवै दृष्टिकोणबाट काम अघि बढाइएको जानकारी दिनुभयो। प्रमुख सचिव कृष्ण प्रसाद काप्रीले राम्रा असल अभ्यासलाई सिकाइका रूपमा लिँदै समस्या नआओस् भन्नेमा सचेत हुनुपर्ने बताउनुभयो। कार्यक्रममा मन्त्रालयका प्रशासन तथा सहकारी विकास महाशाखाका उपसचिव मन्जु पाण्डेले सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान हुँदै गइरहेको बताउनुभयो। प्रदेश मातहतमा 848 सहकारी संस्था रहेको र ती संस्थाहरूको अनुगमन तथा नियमनको पक्षलाई व्यवस्थित बनाइएको स्पष्ट पार्नुभयो। अघिल्लो आर्थिक वर्ष 2081/82 र चालु आर्थिक वर्ष 82/83 को तुलना गर्दा चालु आर्थिक वर्षमा सहकारी संस्था परिचालनको काम प्रभावकारी बनेको प्रस्तुति राख्नुभएको थियो। प्रदेशका बहुउद्देश्यीय बचत तथा ऋण र उत्पादन गरी 33वटा सहकारी संस्थाका समस्याबारे सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी प्राप्त भएका छन्। समस्या समाधानका लागि 8वटा सहकारी विरुद्ध अदालतमा मुद्दा दायर भई कारबाही अगाडि बढेको छ। दुवै पक्षलाई राखेर छलफल गरी बचत फिर्ताका लागि 7वटा सहकारीसँग सम्झौता गरिएको छ भने 12वटा सहकारीलाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरीमा पठाइएको छ। 3वटा सहकारी संस्थाको अदालतबाट मुद्दा फैसला भई रकम असुलीको प्रक्रिया अगाडि बढेको छ भने 3वटा सहकारी संस्थाका सञ्चालक समितिको निवेदनपछि अध्ययन गरी प्रतिवेदन प्राप्त भएको जानकारी गराइएको छ। लुम्बिनी प्रदेश सरकारले विभिन्न 4 विधामा 5 सहकारी संस्थालाई पुरस्कृत गरेको छ। पल्स, एमसीआई र सुशासनका सूचकका आधारमा ती सहकारी संस्थालाई 25,000 रुपैयाँ र प्रमाणपत्रसहित पुरस्कृत गरिएको हो। कार्यक्रममा प्रदेश सहकारी विकास बोर्डका कार्यकारी उपाध्यक्ष टीकाराम पोखरेलले सहकारी क्षेत्रलाई व्यवस्थित गर्दै लगिएको र ऐन कानुनलाई समयानुकूल संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश सहकारी संस्थाका सचिव रूपबहादुर खत्री, जिल्ला सहकारी संघ बर्दियाका अध्यक्ष नवराज ढुङ्गाना लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। वरिष्ठ कृषि अर्थविद हरिप्रसाद पण्डितको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण नापी अधिकृत विष्णु डाङ्गीले गर्नुभएको थियो।